नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म प्रवीण शिवाकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संसदको अवरोध हटाउने विषयमा छलफल गर्न प्रधानमन्त्री दाहालले बोलाए सर्वदलीय बैठक। आजका लागि बोलाइएको प्रतिनिधि सभा बैठक बस्ने नबस्ने अझै अनिश्चित। मेलम्ची-हेलम्बु सडक खण्ड एकसाता भइसक्दा पनि सञ्चालनमा आउन सकेन। स्थानीय बासिन्दाको दैनिकी कष्टकर। विकासका काम व्यवस्थित नहुँदा नेपालगञ्जका धेरैजसो बस्ती अस्तव्यस्त। बर्खामा डुबानमा परेका घर परिवारले चुलो बाल्ने ठाउँ समेत पाएन। र इन्टर मायमी क्लबले उचाल्यो लिग्स कपको उपाधि। नाशभिल एफसी सडन डेथमा पराजित। संसदको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वदलीय बैठक बोलाएका छन्। नेकपा एमालेको अवरोधका कारण झण्डै एक महिनादेखि बन्धक बनिरहेको सदनको अवरोध हटाउन प्रधानमन्त्रीले संसदमा रहेका राष्ट्रिय मान्यता प्राप्त दलको बैठक बोलाएका हुन्। बैठक अहिले 12:30 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बस्ने दाहालको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक आज पनि दिउँसो 1 बजेका लागि बोलाइएको छ। त्यसअघि नै अवरोध हटाउने विषयमा प्रधानमन्त्रीले छलफल गर्न लागेका हुन्। तर आजको बैठक कार्यसूचीमा प्रवेश गर्ने भने निश्चित भइसकेको छैन। बैठकमा नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा परेको सूचना सुनाउने सहितका सम्भावित कार्यसूची छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको कार्यविधि थप गर्ने सम्बन्धी प्रस्ताव सदनमा पेश गर्ने पनि सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय जाँचबुझ आयोग बनाउनु पर्ने अडान राखेर एमाले साउन 10 गतेदेखि संघीय संसद अवरुद्ध पार्दै आएको छ। कोशीका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने तयारी भइरहँदा भोलि प्रदेशसभा बैठक बोलाइएको छ। त्यसका लागि दलहरूले रणनीति बनाउन छलफललाई तीव्र पारेका छन्। भोलि बस्ने प्रदेशसभाको कार्यसूची तयार पार्न आज कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दैछ। सरकारले आर्थिक वर्ष 2080-81 को आर्थिक र प्रतिस्थापन विधेयक भोलिकै बैठकमा पेश गर्ने रणनीति बनाएको छ। विश्वासको मत लिने दिनमा उपसभामुख सृजना दनुवार अनुपस्थित हुने आशंकामा सरकारले प्रतिस्थापन विधेयक सोही दिन पेश गर्ने रणनीति बनाएको हो। विश्वासको मतका लागि 47 मत चाहिने भए पनि कोशीमा दलीय अङ्कगणितले सरकार निकै अप्ठ्यारोमा छ। विपक्षी नेकपा एमाले र राप्रपासँग 46 मत छ। 86 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नेपालगञ्ज उपमहानगरपालिका पश्चिम नेपालको आर्थिक तथा व्यापारिक केन्द्र हो। तर सहरभित्रका धेरै बस्ती अस्तव्यस्त छन्। उपमहानगरपालिकाले ग्रामीण बस्तीको विकासलाई प्राथमिकता नदिँदा बर्खामा डुबानमा परेका घर परिवारले चुलो बाल्ने ठाउँ समेत पाएका छैनन्।
राजा विमानस्थल नजिकै नेपालगञ्ज उपमहानगरपालिका 20 मनिकापुरकी फुलमती लोनियाले खाना पकाउने ओभानो ठाउँ पाएकी छैनन्। उस्तै अवस्था छ सुदामा लोनियाको पनि। नेपालगञ्ज उपमहानगरपालिकाले यो गाउँमा पानीको निकासका लागि व्यवस्थित ढल बनाउनु त परको कुरा, नाली समेत नबनाइदिँदा स्थानीयहरू खान, बस्न र ओत लाग्न सक्ने ओभानो ठाउँको खोजीमा छन्।
और हम लोगन कैसे खाना पानी बनावा खावा जाए, चाहला भर जात है, ज़्यादा पानी पेल देत है तो दिन दिन हम लोगन खाना नहीं बनावा खावा जाता है। कहाँ बैठ के खाना बनावा खावा जाए, कैसे अपन बाले बच्चे पाला पोसा जाए।
कोई के घर भर्राएगा, कोई के दीवार भर्राई गवा, कोई के घर में पानी लाग गवा, यही समस्या है।
सहरभित्रका गाउँ बस्तीका बासिन्दाले बर्खामा पाएको शास्तिबारे कान्तिपुर टिम रिपोर्टिङमा पुग्दा नरेश गोडिया बर्खाको भेल पसेर भत्केको घर हेर्दै एकोहोरिएका थिए। सँगै रहेका दुलारे लोनिया पनि भत्कनै लागेको छाप्रोमा पसेको पानीको निकासको समाधान चाहन्थे, तर यो बस्तीका बासिन्दाले उपमहानगरको नेतृत्वलाई देख्न समेत पाएका छैनन्।
ये तो हाईवे के छेउमा गांव है नगर पालिका, इका तो स्वर्ग बने के चाहिए, स्विट्जरलैंड बना दे के चाहिए। कहाँ से एयरपोर्ट नज़दीक है, कोहलपुर इंडिया भी नज़दीक है, मेन मार्केट जानो अच्छा ठाव है ये, फिर भी यहाँ विकास कुछ नहीं होता है।
प्रधान है वो केर मेर नहीं करत हैं, सदस्य हैं वो कोई केर मेर नहीं करत हैं। अत्ता अत्ता नुकसान जनता के होत है, कोई नहीं केर मेर करत है।
नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 15 सीमा नाका र भारतसँगको आर्थिक तथा व्यापारिक कारोबारको मुख्य मार्गको बस्ती हो, तर उपमहानगरले यो बस्तीमा खाने पानी समेत पुर्याएको छैन। उपमहानगरका उपप्रमुखको घर यहीँ पर्ने भए पनि एउटा गाउँबाट अर्को गाउँ जोड्ने सडक छैनन् भएका पनि भताभुङ्ग छन्। यस्तै अवस्था छ वडा नम्बर 14 का बस्ती उदौपुरुवा, कल्लुपुरुवा र कर्याती पुरुवाको पनि।
ठाउँ ठाउँमा विकासको कार्यक्रम कुनै पनि भएन।
80% गाउँकै अवस्थामा छ हामीहरू, किनभने कारण यही छ। जस्तै मानिलिउँ कुची कार्ड छ, त्यसको समुचित व्यवस्था भएको छैन। हाम्रो यहाँ ढल निकालको समुचित व्यवस्था छैन।
उपमहानगरभित्रका गाउँका बासिन्दा खानेपानी, शिक्षा, स्वास्थ्य र सडक जस्ता आधारभूत सेवाबाट वञ्चित छन्। उपमहानगरका बस्ती भन्न पनि नसुहाउने यहाँको विकास प्राथमिकतामा परेको छैन।
कम्तीमा चाहिँ 50% रकम चाहिँ सबै वडामा पुग्ने गरी नै निर्णय गरेका छौँ र समानुपातिक ढङ्गले नै यहाँबाट हुने बजेटहरू विनियोजन गरी नै रहेका छौँ।
23 वटै वडालाई समानुपातिक रूपमा व्यवस्थित सहर बनाउने योजना, नीति र कार्यक्रम नहुँदा नेपालगञ्जका ग्रामीण बस्ती र यहाँका बासिन्दा उपेक्षित भएका हुन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, शेयर लगानीकर्ताको मनोबल किन खस्किएको होला? ए आर्थिक मन्दीको असर, बी मौद्रिक नीतिको प्रभाव र सी लगानीकर्तामा ज्ञानको कमी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। एक सातादेखि अवरुद्ध मेलम्ची-हेलम्बु सडक खण्ड सुचारू नहुँदा हेलम्बु भेगका बासिन्दाको दैनिकी कष्टकर बनेको छ। चनौटे, ग्यालथुम र ढुङ्ग्रे बजारमा सडक कटान भएकाले यातायात सञ्चालन हुन नसक्दा गाउँदेखि बजार पुग्न पैदलै हिँड्नुपर्छ। दैनिक उपभोग्य सामग्री जोखिम मोलेर बोकेर ल्याउनु पर्ने बाध्यता छ।
मेलम्चीदेखि हेलम्बुको तिम्बुसम्मको 16 किलोमिटरको सडकमा कतै माथिबाट पहिरो खसेको छ त कतै खोलाले काटेर छेदविच्छेद पारेको छ। गाउँपालिकाले डोजर लगाएर सडक खुलाउने प्रयास गरिरहे पनि सम्भव नहुँदा यातायातको साधन चल्नु त परै जाओस्, पैदल हिँड्न समेत समस्या भइरहेको छ।
यो बाटो चाहिँ खोइ बनिहाल्ला जस्तो पनि छैन, बाढी रोकिने अवस्था पनि छैन, कुनै बेला जेसुकै जोखिम पनि हुनसक्छ भन्ने कुरा हो। यसलाई चाहिँ छिटै सम्बन्धित निकायले विचार गरेर यसको सहजीकरण गर्यो भने सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो।
हिँडेर जानु पनि प्यासेन्जरलाई साह्रै कठिनाइ छ बाटो। अब हामी यहाँ बस्दाखेरि पनि तलतिर बेलुका केही पानी बाढी ठुलो बढ्यो भने, खोला बढ्यो भने तलतिरबाट जान सक्ने सम्भावना अवस्था छैन।
सडक अवरुद्ध भएको एक साता बित्दा पनि सडक विभाग यस क्षेत्रमा पुगेको छैन। स्थानीयको सास्ती र बाढीको उच्च जोखिममा रहेको ग्याल्थुम बस्ती जोगाउन गाउँपालिकाले 3 दिनदेखि खोलो फर्काउने प्रयास गरिरहेको छ।
दुई ठाउँमा यो एक ठाउँ यहाँ, एक ठाउँ यो माथि घ्याल्थुम बजारमा र एउटा माथि रातो पुलको छेउमा बन्द छ।
गत वर्ष मात्र सरकारले करोडौं खर्चेर बनाएका तटबन्ध बाढीले बगाएको छ, जसकारण हेलम्बुमा सडक सञ्जाल नै विच्छेद भएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक।
मैथिली संस्कृतिको मौलिक पर्वका रूपमा चिनिने झुलनोत्सव मध्य प्रदेशका सबैजसो जिल्लामा सुरु भएको छ। प्रत्येक वर्ष साउन शुक्ल तृतीयादेखि मनाइने झुलनोत्सव पर्वको रमझमले मधेसका मठ मन्दिर उल्लासमय बनेका छन्। मिथिलावासीले यो पर्वलाई गौरवका साथ मनाउने गरेका छन्। झुलना उत्सवको अवसरमा प्रत्येक मठ मन्दिरमा मणिपर्वत पर्वको पूजाआजा गरिन्छ। राम र सीताको शुभ विवाहकै पालादेखि मनाइँदै आएको विश्वास रहेको यो पर्वमा एक महिनासम्म भगवान र उनका सखीहरूको मणिपर्वतमा झुला झुलाइन्छ।
एक महीना भगवान श्री राम, महारानी जानकी और ये हेमा क्षमा बड़ोराहा पद्मगंधा चारुशिला चंद्रकला ये सखी सब है। अब इन सब के साथ में छुट्टी मनाते हैं और एक महीना झूला वहां पर मणि पर्वत में झूलते हैं।
रामलीला होतनि, रामायण होतनि, रामधुन कीर्तन जे हइ से होतनि, हँ, आ एहिके समय समयसँ विश्रामो होतनि।
यो पर्व मिथिला बाहेक भारतको वृन्दावन, मथुरा र अन्य ठाउँमा पनि धुमधामका साथ मनाउने गरिन्छ। डोल्पाको जगदुल्ला गाउँपालिकामा एक बालिकालाई जबरजस्ती करणी गर्ने 9 मध्ये 3 जनालाई जिल्ला प्रहरी कार्यालय डोल्पाले सार्वजनिक गरेको छ। जगदुल्ला गाउँपालिका 5 माझगाउँका धर्मराज बोहरा, सल्यान कालागाउँका रेशम राणा र जाजरकोट कुसे बस्ने कृष्ण विकलाई प्रहरीले हिजो बेलुकी सार्वजनिक गरेको हो। डोल्पाको जगदुल्ला गाउँपालिका 6 की 15 वर्षीय बालिकालाई बलात्कार गरेको झण्डै 7 महिनापछि घटना बाहिरिएको हो। कक्षा 7 मा अध्ययनरत बालिकालाई 2079 माघ महिनामा ललाई फकाई बलात्कार गरेको पीडितका आफन्तले बताएका छन्। बालिकाको पेटमा गर्भ रहेको थाहा पाएपछि आफन्तले बलात्कारको घटनाबारे जानकारी पाएका हुन्।
अब बाँकी समाचार। किसानको साथीका रूपमा परिचित सिकारी चरा पर्यावरणीय प्रणाली सन्तुलन राख्न सहयोगी मानिन्छ, तर पछिल्ला दिनमा सिकारी चराको संख्या घट्दो छ। यसले पर्यटन, पर्यावरण र खेतीपातीमा समेत असर गर्ने भन्दै चराविदहरूले चिन्ता व्यक्त गरेका छन्।
सिकारी चराहरू देख्दा मनमोहक र चित्ताकर्षक हुन्छन्। ठूला, फुर्तिला र साहसी यी चराले आफ्नो कौशल र सिपले आहार जुटाउँछन्। शिकार गर्दाको सङ्घर्ष र बहादुरी अनि शिकार लिएर उड्दाको दृश्यले रोमाञ्चित बनाउँछ। कावा खाँदै टाढासम्म उड्ने सिकारी चराको गतिविधि क्यामेरामा कैद गर्न पर्यटकहरू लालायित हुन्छन्। नेपालमा 892 प्रजातिका चरा पाइन्छन्। तीमध्ये 81 प्रजातिका सिकारी चरा हुन्। 60 प्रजातिका चरा दिनमा र 23 प्रजातिका चरा रातमा सक्रिय हुन्छन्। दिनमा सक्रिय हुने 60 प्रजातिका चराको वासस्थान कपिलवस्तुको सिमसार क्षेत्रमा छ, जुन विश्वमै पाइने सिकारी चराको 19% हो। तर एक दशक अघि जताततै देखिने चराको सङ्ख्या दिनानुदिन घट्दै गएको छ। बढ्दो सहरीकरणले वासस्थान सङ्कटमा पर्दै आहारमा समस्या, बालीनालीमा विषादीको अधिक प्रयोग र सिमसार क्षेत्रको अतिक्रमणले समस्या परेको छ। ताल तलैया र पोखरीमा मानिसहरूले धेरै माछा मार्न थाले। आहार घटेपछि सिकारी चरालाई सङ्कट पर्यो। चोरी शिकार र अवैध व्यापारले पनि सिकारी चरा मासिन पुगेका छन्।
खेतीपातीहरूलाई स्याहारिसकेपछि यिनीहरूले खेतबारीमा आगो लगाउने गर्दाखेरि त्यहाँ सिकारी चराले खाने शिकार प्रजातिहरू त्यहाँ मर्न सक्ने हुन्छ। त्यस्तै खेतबारीमा प्रयोग गर्ने विषादीहरू प्रयोग गरेपछि सिकारी चरालाई असर गरिरहेको हुन्छ।
बसाइसराई गरी सिकारी चरा नेपाल आउने मुख्य ठाउँ कास्कीको ठुला खर्कमा सन् 2012 देखि अध्येताद्वय तुलसी सुवेदी र सन्देश गुरुङले सिकारी चरा गणना गर्दै आएका छन्। सन् 2013मा 13,485वटा गोमायु महाचिल र हिमाली गिद्ध आएकोमा त्यस यता वर्षेनी सङ्ख्या घट्दै गएर 2021मा 7,724मा सीमित भएको छ। गणनामा बसाइसरी आउने 33 प्रजातिका चराको सङ्ख्या घट्दै गएको देखिएको हो। विश्वव्यापी रूपमा सिकारी चराको संरक्षण गर्ने अमेरिकामा रहेको the पेरिग्रिन फन्डले पनि नेपालमा सिकारी चरा घट्दै गएको जनाएको छ। सिकारी चराको राम्रो वासस्थान रहेको विश्वका 10 प्रमुख स्थानमध्ये 7 स्थान नेपालमा रहेको र तिनीहरूको पनि अवस्था बिग्रदै गएको फन्डले जनाएको छ।
बिजुलीहरूबाट करेन्ट लागेर मर्ने र यो वासस्थान चाहिँ परिवर्तन अथवा मोडिफिकेसन भइरहेको अवस्थाले गर्दा चाहिँ विशेष सिकारी चराहरू चाहिँ अहिले चाहिँ एकदमै जोखिममा छन्।
नेपाल आउने विदेशी पर्यटकमा करिब 10% चरा नै हेर्न आउँछन्। यसरी चराको सङ्ख्या घट्दै जाँदा पर्यटन क्षेत्र प्रभावित हुन सक्ने डर छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।